Hello guys, it's me HR Vlog, फेरि पनि आइसकेको छु होइन नयाँ भिडियो लिएर। आज चाहिँ हामी बिहान बिहानै कहाँ जाँदैछौँ भन्ने लागिरह होला, तपाईँले हाइलाइटर थम्बनेल हेरेर थाहा पाइसक्नुभयो होला भिडियो चाहिँ। हामी चाहिँ अहिले चाहिँ मन्दिर जाँदैछौँ, 7 बजेको छ। र मलेसियामा नि मन्दिर भनेर चाहिँ कतिजना साथीहरू चाहिँ अलिकति मलेसियामा नि मुस्लिम कन्ट्रीमा नि हिन्दू टेम्पलहरू हुन्छ भनेर भन्नुभएको थियो होइन। यहाँ मलेसियामा चाहिँ हिन्दू तामिलहरू चाहिँ धेरै नै मात्रामा बस्ने गर्छन् होइन। सो अहिले चाहिँ हामी मन्दिर जाँदैछौँ र त्यहाँ चाहिँ किन जाँदैछौँ भन्दाखेरि होइन, आज के हो त्यो चाहिँ हामीलाई एक्ज्याक्ट थाहा छैन। त्यो के अरे एउटा फेस्टिभल, मन्दिरको फेस्टिभल टाइपको छ।
फेस्टिभल जस्तै हो,
सो अनि हिन्दूहरूको के भनेर त्यो एक्ज्याक्ट थाहा भएन।
हिन्दूहरूको फेस्टिभल जस्तै हो।
जस्तै लाइक अब हाम्रो नेपालमै हुन्छ नि यो जनै पूर्णिमा यताउति टाइपको मन्दिरतिरको फेस्टिभल हुन्छ नि, जस्तै तामिल मुभीमा त्यसलाई के भन्छ चाहिँ थाहा भएन। जस्तो अल्लु अर्जुनको मुभीहरूमा देख्नुभयो होला तपाईँले, त्यो हालैमा आएको एउटा फिल्म छ त्यो पुष्पा भन्ने हो, त्यो डान्स भएको त्यस्तै त्यस्तै टाइपको त्यो जिब्रो छेड्ने, त्यो बेल्टले हान्ने यताउति हुन्छ नि, त्यो हुन्छ अरे भन्ने सुनेको छौँ होइन। सो अनि गएर हेर्छौँ त्यो त के कस्तो हुन्छ त्यो तपाईँहरूलाई पनि देखाउँछौँ। र बातु केप भन्ने कुन मन्दिर हो भन्ने थाहा छैन भने तपाईँले हाम्रो प्रभास बाहुबलीजीलाई चिन्नुहुन्छ नि, एउटा रिबेल मुभी हो त्यो, त्यसमा सबैले देख्नुभयो होला होइन। त्यसमै छ नि एउटा सिन, त्यही चाहिँ बातु केपको हो, एउटा ठुलो मूर्ति छ होइन। म स्क्रिनमा फोटोहरू पनि लगाइदिन्छु। सो आज चाहिँ त्यहाँ जाँदैछौँ र नयाँ एक्सपिरियन्स पनि हुनेछ, एडभेन्चर टाइपको नि हुन्छ कुन, किनकि त्यो चिज हामीले चाहिँ देखेको थिएन अहिलेसम्म होइन। तामिलहरूको फेस्टिभलमा चाहिँ अब हुन्छ नि कसरी मनाउँछ त्यो त मुभीतिरै देखाएको थियो, त्यो ढङ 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 गरेर एउटा साउन्ड टाइपको आउँछ नि, खतरा तालले देखाउँछ नि हो। त्यही चिजहरू अलि हेरौँ, एक्सपेक्टेसन अलि दामी नै छ होइन, केही नयाँ नौलो देख्न पाउँछ भनेर। सो अब गएर देखाउँछौँ। र हाम्रो यो सागर भाइ मेरो पछिल्लो भिडियोहरू हेर्नुभयो भने चिन्नुहुन्छ होला।
हेलो।
र हामी दुईजना चाहिँ जाँदैछौँ, उसको साथीहरू पनि त्यहाँ छ अरे होइन। अब त्यहाँ गएर के कस्तो हुन्छ। त्यो मन्दिरको बारेमा भन्नुपर्दाखेरि चाहिँ त्यो मन्दिर 1819मा बनेको मन्दिर हो होइन। र अनि त्यो चाहिँ एउटा पुरै गुफाको एउटा चाहिँ उयो छ होइन, पुरै गुफाभित्र चाहिँ एउटा ठुलो गुफाभित्र चाहिँ आमामा तपाईँहरू अचम्म मान्नुहुन्छ देख्नुभयो भने होइन, ठुलो गुफा छ, त्यो भित्रमा चाहिँ त्यो मन्दिर अवस्थित छ होइन। सो गएर देखाउनेछौँ त्यो चिजहरू पनि। आज त भिड अलि खत्रै हुन्छ होला, हेरौँ, त्यही पनि म सकेसम्म देखाउने प्रयास गर्छु होइन। मन्दिर पनि एउटा मिराकल टाइपको छ, मूर्तिहरू यताउति प्राचीन चिजहरू होइन, धेरै वर्ष पुरानो हो होइन, हेर्न सक्नुहुन्छ त्यो चिजहरू पनि। र हामी चाहिँ गएर देखाउँछौँ। सागर भाइलाई अलिअलि केही जानकारी छ त्यो मन्दिरको भने भनिदेऊ।
खासै त्यस्तो धेरै त छैन, अब हल्का फल्का चाहिँ बुझे अनुसारले चाहिँ जे होस् अलिकति राम्रो बनाइरहेछ त्यहाँ। त्यो पहिलाभन्दा चाहिँ जे होस्।
पहिलाको हेरी युट्युबतिर हेर्दाखेरि, पहिला पहिलाको भिडियो हेर्दाखेरि त्यस्तो उयो थिएन, अहिले चाहिँ त्यसमा होइन त्यो मूर्तिहरूमा कलर भयो, त्यो भर्याङ देख्नु भयो होला पुरै त्यो ठाडो कति सिँढीवाला होइन, कति सिँढी छ त्यसको
टन्नै छ त गनेको छैन, टन्नै छ, टन्नै छ त, अलिक ठाडै छ यो सिँढी पनि।
लगभग लगभग होला त्यो। त्यो चिजहरू पनि गएर देखाउँछौँ होइन, कति छ के छ यताउति होइन। जतिसम्म जानकारी प्राप्त गर्न सक्छौँ हामी त्यो चिज ल्याउनेछौँ। सो
र त्यो मन्दिर चाहिँ त्यस भगवान् शिवजीको छोराको हो, कार्तिक।
कार्तिकेयको मन्दिर हो होइन, त्यसको मूर्ति पनि देखाइदिन्छु म, स्ट्याचु होइन।
ठुलो मन्दिर।
सो ठिक छ, गएर हेरौँ गाइस, सँगै अनुभव गरौँ होइन। त्यति विधि जानकारी लिनु पाएन किनकि कामको व्यस्तताको कारणले कहीँ हिँड्नै पाएको छैन कि म, त्यही भएर थुप्रै पछि आइरहेको छु भिडियो। र नयाँ साथीहरू हुनुहुन्छ भने भिडियोलाई लाइक, कमेन्ट र सेयर चाहिँ अवश्य गर्नुहोला। जाम त बब्बाल रहेछ गाइस, हेर्नुहोस् त, आम्मो बाटो त आम्मो यस्तो बेसी जाम भनेपछि यो त पशुपतिको मेला जाने बेला यस्तो हुन्थ्यो, त्यो के बत्तीबाट शिवरात्रि यताउति टाइममा यार।
गाडी पार्किङ गर्ने ठाउँ ठाउँै छैन।
आम्मो मलेसियामा फर्स्ट टाइम यत्रो जाम मैले देखेँ है। ल साथीहरू आइपुगिसक्यो यार, यहाँनिर भिड देखेर त म त साइको लाग्यो, यो न कि यताको कि यो इन्डियातिर चाहिँ आए जस्तो फिल भइरहेछ मलाई यार। My God भिड, अझ बिहान आउनुपर्ने हामी, अझ बिहान पनि भिडै थियो अरे हाम्रो सागर भाइको साथी आएको अनुसारले। गेट चाहिँ यो हेर्नुहोस् होइन, यस्तो भिड छ, घामसाम लागेको छ, हेर्नु भिड तपाईँले देख्न सक्नुहुन्छ उतासम्म। आम्मो लोड छ यार भिड चाहिँ यार, आम्मो मान्नै पर्छ, भिड देखेर मै साइको खाएँ। र छिर्ने गेट यताबाट भयो होइन, कसम नेपालमै छु जस्तो टाइपको फिल आइरहेको छ यार, त्यस्तो विधि उयो छैन केही पनि होइन। सो भित्र छिरौँ, डाँडा यही हो, देख्न सक्नुहुन्छ होइन। यो बातु केपको यो चाहिँ पुरा भित्र चाहिँ पुरै गुफा छ क्या दामीको, ठक्क त्यो सेपले बनाएको जस्तो कि, तर यो चाहिँ नेचुरल हो होइन। My God guys होइन, डेन्जर भिड रहेछ यार यहाँ त। नोइज क्यान्सलिङ अन गर्छु म।
बब्बाल भिड रहेछ गाइस, देख्न सक्नुहुन्छ होइन। बाहिर हल्ला सल्ला यताउति पनि भइरहेछ, हल्ला रे सरी त्यो भजन कीर्तनको यताउति भयो होला होइन। तर तिमीलाई कस्तो फिल आइरहेछ यो?
दाइ, पुरै खतरनाक छ दाइ यार।
यो त सिधै हामी त्यो मेलातिर त्यो गाउँघरतिर हुँदैन त्यो टाइपको आइरहेछ। लाइक म त मलेसिया नि इन्डिया जस्तो टाइपको देखिरहेको, जो पनि इन्डियनहरू देखायो भएर पनि होला सायद होइन।
खत्रै मेला लागेको छ।
फर्स्ट टाइम देखायो यत्रो इन्डियन मान्छेहरू। र मलेसियामा चाहिँ हिन्दू टेम्पल हुनुको कारणै यही हो कि तामिलहरू थुप्रै छन्, इन्डियनहरू थुप्रै छन् होइन। सो मेरो पछाडि देख्न सक्नुहुन्छ यो चाहिँ हाम्रो नेपालतिर लाग्थ्यो नि एउटा मार्केट जस्तै के हो अरे गाउँतिर यताउति के बजार भने जस्तो हो, त्यस्तै टाइपको छ। ल हेर्न सक्नुहुन्छ ऊ त्यहाँतिर रहेछ ऊ तामिलहरूको चाहिँ। आमा त्यो मैले भने जस्तै उयो चाहिँ यहाँनिर छ जस्तै गाइस, यहाँनिर हेर्नुपर्छ। ऊ त्यो नाच्ने त्यो पिट्ने यताउति गर्छ नि त्यो आफ्नै जिउमा जिब्रो छेड्ने त्यो टाइपको चाहिँ यहाँनिर छ जस्तो होइन। यता अगाडि गएर हेर्छौँ, हेरौँ के के देखिन्छ त्यो चिजहरू देखाउनेछौँ। र मन्दिर हेर्नुहोस् गाइस, यही हो ल गाइस, मैले भनेको मन्दिर चाहिँ यही हो, दामी खालको मन्दिर छ। भिडियोको टाइटलमा हेर्नु पनि सक्नुहुन्छ, हाइलाइटमा पनि हेर्नु सक्छ। भिड बब्बाल छ यार, क्राउडिङ एरिया रहेछ होइन। सो अझ घुम्नेछौँ, हेरौँ। त्यो हामीले जुन नाच्नको लागि त्यो हेर्ने भनेको थियौँ नि हो, त्यो चाहिँ हेर्नुपर्छ। के भन्छ त्यसलाई त्यो पनि थाहा छैन, गएर हेर्नेछौँ। यतातिर कहीँ भइरहेको जस्तो छ होइन, यो साइडतिर डान्सहरू यताउति पनि गरिरहेछ। र मन्दिर चाहिँ प्राचीन मन्दिर चाहिँ यही हो, कार्तिकेको होइन। माथि पनि हेर्नु मान्छे भिड, आम्मामा बब्बाल भिड छ। माथि चाहिँ जान सकिँदैन होला गाइस होइन, हेरौँ तलतिरै रमाइलो गर्छौँ, निस्क्यौँ। अँ त्यता हेर्नु त म। आमा यस्तो भिड छ नि बब्बालाई, आमा माथिसम्म। यहाँबाट मान्छे चाहिँ यहाँबाट घैला बोकेर यहाँबाट लाइनबाट गइरहेको रहेछ कि, यो घैला बोकेर गइरहनु भएको छ नि, देख्नु भएको छ नि, हो यहाँबाट लाइन बोक्दै गएको रहेछ। उतासम्म छ पछाडि हेर्नु लाइन, यो सब लाइन हो, तिनीहरूले हेरिरहेको छन् त्यहाँबाट होइन। सेम पशुपतिको जस्तै भाइब्स आइरहेछ गाइस होइन। यताउति हेर्दाखेरि त्यो पशुपतिको हामी बिचमा हिँड्थ्यौँ नि त्यतै जस्तो लागिरहेछ। यसो बाहिरको मार्केटहरू यताउति हेर्दाखेरि हेर्न सक्नुहुन्छ। यतै पुरा लाइटिङ यताउति के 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 बेचिरहेछ होइन। यही गाइज यो चाहिँ हाम्रो हनुमानको होइन, यहाँभित्र चाहिँ रामायणको पुरै त्यो हुन्छ नि मूर्तिहरूबाट पनि हेरेरै पनि कति चिजहरू एक्सप्लेन गर्न सकिन्छ, लिन सकिन्छ होइन। केही चिजहरू थाहा हुन्छ त्यहाँनिर चाहिँ इतिहासै टाइपको, यसरी गएको थियो उसरी गएको थियो यहाँ त्यो चिजहरू सबै हुन्छ होइन, त्यो चिजहरू छ। हामी चाहिँ यहाँभित्र आएछौँ होइन, भित्रको रामायण जस्तो पार्टहरू यताउति हेर्नलाई। मन्दिरमा मान्छेहरू यत्तिकै छन्। सो हामी चाहिँ यता छिर्यौँ। सार भाइहरू म चाहिँ यहाँबाट छिर्छौँ। टिकट के कति लाग्छ यहाँ, टिकट सिकटको सिस्टम रहेछ होइन। भित्रको हेरौँ, यहाँ छिराएको थिएन, तिमी पनि छिराएको थियो कि थिएन?
कसरी टिकट छिरेन, यता उहाँ छिरेको, यहाँ छिरेन नि हामी।
साथीहरू हामी यहाँ चाहिँ भित्र छिर्यौँ होइन। 10 रिङ्गेट रहेछ टिकट प्राइस चाहिँ, 10 रिङ्गेट तिर्यौँ। र यताबाट चाहिँ यस्तो छ माहौल, हेर्नु भित्र छिर्ने माहौलहरू चाहिँ यस्तो छ। त पानी सानी ओहो माछा साछा यताउति रहेछ होइन। हेर्नु चाहिँ छुट्टै मजा आउँछ। यो अघिको मूर्ति यहाँ पनि रहेछ। र साथीहरू हामी चाहिँ यहाँभित्र छिर्छौँ होइन, गुफै गुफा टाइपको रहेछ होइन भित्र चाहिँ त्यस्तो उयो छैन, हेर्नुहोस् यस्तो यस्तो छ यार छिर्ने ठाउँ। यहाँबाट के छिरेर मिल्छ कि?
त्यहाँबाट छिरेर यहाँबाट निक्लिने होला।
ए छिरेर निस्किने होला, छिर्ने नै होला ल।
त्यहाँबाट छिरेर यहाँबाट निक्लिने।
छिर्ने हो र? छिरौँ न, आऊ न छिरौँ, के उयो छिरौँ न,
त्यहाँ कहिले पुरै घोप्टिनुपर्छ कहाँ यसरी हिँड्नु
सकिहालिन्छ नि हौ। ल गुफामा छिर्यौँ है त गाइज हामी चाहिँ। ए भित्र ठुलो रहेछ, बाहिरभित्र सानो। ठोकिरह हल्का यो। गाइज यो चाहिँ ढुङ्गाको यस्तो खतरा कसरी बन्यो होला कि म यहाँ सोच्दा नि साइको लाग्ने है।
नाम साम लेखेको अनेक अनेक लेखेको छ।
पुरै ढुङ्गै ढुङ्गाको हेर्नु नि यत्रो ठुलो ढुङ्गा यस्तो डेन्जर यार, भित्र बस्नु पनि दामी। छिरौँ, यहाँ त ठुलै रहेछ त, तिमी पुरै निहुरिनु पर्छ। ए यहीँ त्यहीँबाट छिरेर यहीँ निस्किँदैछ।
पानी खसेहरू
ए मेरो हातभरि धुलो लागिरहेको यहाँ त, यो पञ्च हान्दाखेरि नाम लेख्न चाहिँ छोड्दैनन्। यहाँबाट निस्क्यौँ। हेर्नुहोस् गाइस, यत्रो पुरै ढुङ्गै ढुङ्गा हो क्या यो सब होइन, यस्तो यस्तो टाइपको छ। सो अब यताको हेर्छौँ बुझ्छौँ। ल हेर्नुहोस्, आमा रावणको होइन यताउति रथहरू यता हेर्नुहोस्, यो यसरी लगाएको होइन स्टार्टिङमा कि ऋषिमुनिले यस्तो गरेको। मलाई पनि त्यति थाहा छैन रामायणको, त्यही पनि हेर्न सक्नुहुन्छ है नामबाट यस्तो यस्तो छ। यसरी चाहिँ स्टार्टिङ पोइन्टबाट यस्तो यस्तो भएको होइन, यसरी के के गरेको।
भगवान् राजा
यो के हो, यो अग्नि उयो परीक्षा भने यही हो क्या?
होइन, त्यो अग्नि देवता हो चाहिँ त्यो राजा त्यो दशरथ।
ए मलाई त थाहा छैन रामायणको बारेमा त, त्यही पनि यसरी हेर्न सक्नुहुन्छ तपाईँहरूलाई थाहा छ भने। यो भगवान् राम जन्मेको होला होइन, देखाइरहेको छ। जाउँ जाउँ हेर्दै जाउँ, त्यो पढ्ने चित्र नलाग्नु टाइम छैन अब।
रामायण
यसरी जन्मेको यताउति सबै चिज देखाइरहेको छ गाइज होइन। यसरी यहाँ शिक्षा लिएको राम लक्ष्मणले होइन, यताउति यसरी सिकेको होइन त्यस्तो चिजहरू। र यताउति यो राक्षसनीलाई यसरी हानेको यहाँ पनि यताउति सबै छ होइन, यस्तो यस्तो छ, हेर्न सक्नुहुन्छ साथीहरू होइन। यसरी यो वनवास यहाँ आउनु सबै कहानी नै रहेछ यहाँबाट यस्तो। कुम्भकर्ण सुतिरहेको खतरा रहेछ त यार, यो त ढुङ्गा सुतिरहेको खतरा रहेछ। हेर्दैछौँ, ए हेर्नु न दामी दाले बनाएको आँटेको दामी बनाएको छ यार। ए यो चाहिँ यसरी धनुष भाँचेको उयो होइन, भने सही देख्ने कि अगाडि बसेर रियलै हेरे जस्तो कि। ढुङ्गा चाहिँ मात्र यार, गुफाभित्र यस्तो दामी बनाएछ नि, दामी लाग्यो चाहिँ। यसरी बनाएको यसरी गएको होइन सीता यिनीहरू सबै चिज थाहा हुने होला, तर मलाई थाहा छैन होइन, त्यही पनि हेरेँ, तपाईँहरू पनि हेर्नु होला, थाहा हुने भए राम्रो रहेछ।
सुरुमा दिने यार।
ए भित्र उता जानु मान्नु रहेछ, उता गुफा पनि दामी छ होइन, त्यहाँ चाहिँ छिर्न पाउनुभयो। ठिकै छ। ए ओम्मा उही माथि पनि छ अझै, दामी रहेछ त। जाउँ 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 माथितिर पनि जाउँ त, त्यसो सही रहेछ त यार। यो त गुफा हेर्नु गाइस, यस्तो कस्तो मिराकल कि यार, यस्तो बन्छ भने यार चिज हेर्नु न। यो बाहिरबाट मैले देखाएको थिएँ नि यो पहाडको पहाड हो भनेर, हेर्नु भित्र यस्तो छ कि पुरै फाल्टै जस्तो कि होइन, भर्याङ चाहिँ माथि चढ्ने ठाउँ यस्तो यस्तो छ साथीहरू होइन, दामी लाग्यो यो ठाउँ चाहिँ मलाई चित्त बुझ्यो। गुफा यस्तो छ यार, माथि माथि चढ्यौँ त यार, ढुङ्गा हेर्नु न। ए यहाँ तलबाट आएको हामी, त्यहाँ मुनिबाट अझै माथि छ कि भर्याङै भर्याङ, उता छ उता जानु पाइन्छ। यस्तो छ, हेर्नु अझै माथि गइन्छ। माथि चढेको यार खलखल पसिना आयो यार। कुन चाहिँ? ए यो रावण उइमा थियो। ल हेर्नुहोस् त, यो चाहिँ हनुमानलाई रावण त्यो लङ्का जलाएर हिँड्ने बेलाको होइन। यही हो, यही याद छ अलिअलि मलाई। रावण सरले चाहिँ पुरा दिनुभएको छ होइन हनुमान सरलाई, हनुमान सरले अम्लो देखाइरहनु भएको छ होइन। यस्तो छ, अझ माथितिर पनि छ यताउति। हेर्नुहोस् गुफा कति ठुलो छ देख्नुभयो होला, क्यामेरामा अलिक सानो लाग्यो होला होइन, तर बब्बाल ठुलो रहेछ गुफा पनि। यस्तो छ। ल माथि जाउँ यार, खतरा गर्मी भयो हेर्नु न, भर्याङ पनि पुरै ठाडो कि, तल्लोबाट आएको कि पुरै ठाडो छ घर भर्याङहरू पनि। सो अब माथि जाउँ, माथितिर पनि देखाउने छ अलिअलि। भित्र चाहिँ नजाने भनेर सोचेको थियौँ होइन, यसो भित्र हेरेको पुरा ध्यान स्यान बसिरहेको रहेछ, यसो झन् छिर्नु पो मन लाग्यो कि, अनि त्यही भएर यो जुत्ता खोल्नलाई रेडी हो र खोलिसक्यो। अब भित्र छिरेर देखाउँछु। दामी भाइब्स आयो गाइज यार, भित्र छिर्नु बित्तिकै सट्ट अर्कै टाइपको होइन। मान्छेहरू चाहिँ यहाँ ध्यान बसिरहेको छ, हल्ला नगरौँ होला होइन, भन्नाले अलिक सानो स्वरले बोल्छु म, सुन्नुभयो होला। यस्तो ध्यान बसिरहेको छ यहाँ चाहिँ, आनन्दले ध्यान बस्नु रहेछ है। शिवजीको मूर्ति छ यहाँ चाहिँ ढक्क लाएर यस्तो रहेछ। यतातिर पनि के के छ हेरौँ, भित्र छिरौँ। गुफा हेर्नुहोस् न गाइस, आम्मामा यो हो कि यस्तो ठुलो छ नि, हेर्नु न, देख्न सक्नुहुन्छ कति स्पेस छ भनेर। क्यामेरामा त सानै लाग्छ तर स्पेस चाहिँ बबाल ठुलो छ। सो यहाँबाट चाहिँ के हो, भर्याङ सऱ्याङ रहेछ, यहाँबाट पनि जाने रहेछ होइन माथितिर। यहाँ पनि चढ्ने ठाउँ रहेछ त भाइ, यहाँबाट चढौँ है माथि। यस्तो यस्तो छ है, भर्याङ जस्तो रहेछ, भनेको भर्याङ त के भन्नु, यस्तै छ। चढौँ, कहाँ कहाँ निस्किँदो रहेछ हेरौँ है त। अलिक चिप्लो चिप्लो छ यार, अलिक ओसरेर हिँड्नुपर्ने रहेछ यहाँ चाहिँ। फेरि मोबाइल पनि छ हातमा, झरेर लड्यो भने छैन कि, पानी सानी परेको छ नि, चिप्लो चिप्लो छ है। गुफा गुफा टाइपको रहेछ यो पनि यार, ढुङ्गा यार, आम्मा कस्तो बिजनी खालको ढुङ्गा रहेछ, खाली खुट्टा त। सो यस्तो छ यार, हेर्दै डर लाग्दो। My God, उताहरू त के भयो यार यो, म त भित्रै आएँ त धेरै नै। ए गुफा रहेछ गाइस, यो चाहिँ के होइन, वारीबाट पारी जाने गुफा रहेछ। छिरेँ म। सार भाइ, ओ सार भाइ कहाँ गयो? छैन केटो, म मात्रै छिरेँ भित्र। यार बाटो त यस्तो छ यार, यी पानीहरू चुहिरहेछ माथिबाट, देख्न सक्नुहुन्छ। हैट, गुफा रहेछ, यहाँबाट पारीबाट कता निस्किन्छ, यहाँबाट चाहिँ निस्किन्छ। सार भाइ उतै बसेँ, म चाहिँ छिरेको। सो यस्तो छ गाइस, यताबाट छिर्नु। आ my God यार, खतरा दुख्यो त यार खुट्टा त। ओहो, छिर्न त छिरियो भने जस्तो भयो कि, निस्किने कहाँबाट थाहा छैन भने जस्तो भयो। यो सिन रहेछ, यस्तो छ हेर्नुहोस् माथिको सिनहरू, बाटोहरू सबै चिज यस्तो यस्तो छ। यताबाट हेर्नुहोस् सबै ठिकै छ गाइस, आइयो घुमियो, यस्तै छ आजको दिन चाहिँ यस्तै भयो। सो अब ओर्लिन्छौँ यहाँबाट, भनेको ओर्लिनु त ओर्लिने, तर निस्किने बाटो कहाँबाट खै? ए ठाउँमै आएछु नि म त यार। जे हो जे हो शङ्करा, दामी रहेछ यार, ग्यालेक्सी टाइपको यार। हो यहाँ चाहिँ छिरौँ ल गाइस, क्या बबाल के, एउटा छुट्टै संसारमा छु जस्तो टाइपको फिल आउने टाइपको रहेछ यार। हेर्नु सक्नुहुन्छ नि मेरो पछाडि, ल हेर्नु नि, लाइक एउटा ग्यालेक्सीमा छिरे जस्तो कि, स्पेसतिर छु जस्तो टाइपको कि होइन। ओ my God, छुट्टै भाइब्स आएछ है यहाँ चाहिँ, नेक्स्ट लेभलको भाइब्स छ यहाँ, सही लाग्यो यार। हेर्नु त यार, क्या बबाल देखाएन नि, टिक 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 टाइपको होइन, उता त्यस्तै छ। यति हो सक्यो, तर एकछिन होइन बबाल फिल आयो त यार, यो त दामी लाग्यो मलाई। ओ my God, निलो निलो टाइपको होइन, हेर्नु न माथि लेजरहरू हालेर रहेछ होइन, सही देखायो कि। ल साथीहरू यहाँ भित्र पनि घुमियो होइन, गुफाहरू यस्तै रहेछ होइन, भित्रको देखिहाल्नु भयो, दामी रहेछ माहौल होइन। कोही साथी मलेसिया हुनुहुन्छ भने आउनु सक्नुहुन्छ, दामी छ। ल साथीहरू भिडभाड चाहिँ यत्तिकै छ होइन, अझै पनि यताउति छिर्नलाई अलि त्यस्तो त्यस्तोमा छिर्नु मिलेको छैन, अलि यता यता बाहिरपट्टि आएर हामी चाहिँ अलिक बाहिर बाहिरपट्टि साइडमा छिरिरहेछौँ होइन। यता हेर्नु जताततै आमा टोइलेटमा पनि लाइन त्यस्तै छ, अलि बाहिर बाहिर साइडमा आएछौँ होइन। सो अब उतातिर जान्छौँ, हेरौँ के कस्तो माहौल देखिन्छ। जुन त्यो हुन्छ नि फिल्म मुभीतिरमा देखाएको छ नि त्यही टाइपको चाहिँ देखिएन होइन, अलिक बिहानै आयो भए देखिन्थ्यो होला, केटाहरूले चाहिँ त्यही टाइपको देखाएको थियो भन्दै थियो फोन गरेर। सो हामीले चाहिँ देख्न पाएन, त्यही पनि हेरौँ अलि उता उता गरेर नदेखिन्छ कि त्यो बेडले त्यो के बेड जस्तो एउटा हुन्छ नि त्यो पिके मुभीमा पनि छ नि यस्तरी हान्ने आयो, त्यो चिज हेर्नु मन थियो। साथीहरू हामी चाहिँ यहाँनिर मोमोज रहेछ है, नेपालमा भएको यो मोमो हुन्थ्यो, यहाँ चाहिँ मोमोज होइन, मोमो नै भनौँ न, मोमै ल्याएको छ लेकिन चाहिँ यसरी छ खान लागेको के हो। ल हामीले चाहिँ फ्राई मोमो लिनु लाग्यौँ गाइस होइन, मोमो चाहिँ any full and half do you have half? No, just full, फुलै लिनुपर्छ। ल साथी यहाँबाट चाहिँ हामीले लियौँ समोसा होइन, र यता ल्याएर हान्दैछौँ। डस्टबिन चाहिँ को तल्का भएर समोसा त समोसा के टाइपको के टाइपको के फर्स्ट टाइम खाए जस्तो भयो त समोसा पनि यार। अचम्म लाग्यो यो सबै।
कति समोसाको?
टेस्ट छैन, 10 रुपियाँ रे समोसाको होइन, केचपको पैसा पऱ्यो जस्तो छ, 10 रिङ्गेट रे। तार भाइ समोसा कस्तो लाग्यो रिभ्यू देऊ न त।
यार।
10 रिङ्गेट रे भनेपछि लगभग कति 300 रुपियाँको समोसा दुइटा होइन, टेस्ट भनेपछि बेकार थियो कि।
5 रुपियाँको समोसा।
र अब मोमो लिँदैछौँ यहाँबाट, मोमोको पनि टेस्ट भन्छ, फ्राई मोमो खाँदैछौँ होइन। मोमो कति 15-16 रिङ्गेट जस्तो पर्छ, हेरौँ टेस्ट कस्तो आउँछ है त गाइस। मोमोको यसो उयो हेर्दा चाहिँ दामी छ होइन, फ्राई स्राई होइन, डिजाइन हेर्दा अझ रिभ्यू दिनु भनिरहेको छ उताबाट नि, अब नराम्रै भयो नि, टेस्ट नराम्रो लाग्यो नि उता चाहिँ भन्दैनौँ होइन आफ्नो भाषामा, उता चाहिँ ठिकै छ भन्छौँ, यता चाहिँ अब कसो भन्नु ल, टेस्ट गरौँ है त गाइस, पहिला टेस्ट गरौँ। टेस्ट दामी छ गाइस, बुझ्नु भयो नि।
तर क्याचअप बढी भयो कि? क्याचअप बढी भयो
मैले यहाँ भनिरहेको छु टेस्ट दामी छ बुझ्नु भयो नि भनेर के।
अब सागर भाइको टेस्टको फेस
म हल्ले हल्ले गर्छ यार।
मोमो चाहिँ होइन गाइज होइन, अर्को केही न केही चाहिँ हो यो, मोमो चाहिँ होइन, त्यही हो, ठिकै छ।
त्यो भन्दा ठिक छ हौ यो।
तर समोसा भन्दा त ठिकै छ है। पुगेर कि धन्न एक एक प्लेट लिएन छ, सही हुन्छ। के हो के हो जस्तो के त्यो हुन्छ नि मिठाई पसलमा लिएर के मिठाई खाए जस्तो लाग्यो मोमो भन्दा नि। यसो ठाउँ हेरे अनुसारले त दामी नै बनाएको छ कि आज जस्तो लागेर आइदियो। अब त्यही भएर खासै खाना टेस्ट लागेन यो त। सागर भाइलाई चाहिँ दामी लागेर यो सबैमा खान्छ भनिरहेको छन्। ल साथीहरू उनीहरूको अगाडि चाहिँ भन्न सकिएन होइन, मोमो पुरै ठट थियो होइन, 16-17 रुपियाँ परेको छ। र समोसा पनि त्यस्तै थियो। त्योभन्दा त हाम्रो होस्टेलमा जुन ठाउँमा म मनै पराउँदैन त्यो होस्टेलको लागि बरु माने मैले त्यो समोसालाई चाहिँ होइन। अब हामी ट्राई गर्छौँ पानीपुरी खाउँ यहाँको होइन, पानीपुरीको टेस्ट कस्तो हुन्छ त्यो पनि हेरौँ। छिनछिनमा छुट्टै छुट्टै भाइब्स आइरहेको छ गाइस। कहिले मलाई रत्न पार्कको त्यो उयसभित्र छिरे जस्तो टाइपको लागिरहेछ होइन, कहिले नेपालकै कतैको त्यो मेला सेला जस्तोमा छु जस्तो लागिरहेछ होइन। अहिले पनि हेर्नु मेरो पछाडि सब त्यही मार्केट टाइपको होइन, यो त भृकुटी मण्डपभित्र हुन्छ नि त्यस्तै टाइपको। 45 रिङ्गेट भनेपछि 1400 1500 भनौँ त, यस्तै त्यस्तै हेरी हेरी रहेछ कपडाहरू। सो हामी यताभित्र लाग्दैछौँ होइन, यहाँतिर पनि होला केही न झुम्का। ओ my God, गहना गहना हेर्नुहोस् है, केटी मान्छे छोरी मान्छेहरूलाई चाहिँ गहनाको पनि व्यवस्था रहेछ है। ल जाउँ अब यहाँबाट पनि बाहिर निस्क्यौँ गाइज होइन, खाजा साजा खायो, पानीपुरी खोजेको त्यो चाहिँ पाएको छैन, अहिले कता पाइन्छ अनि खाइन्छ। र साथीहरू तपाईँले मलेसियाको चकाचमकहरू मात्रै देख्नुभयो होला, जस्तै क्यापिटल सिटी होइन, कुलालम्पुरको साइडहरू ओहो दामी रहेछ भन्ने टाइपको होइन। यो चाहिँ एउटा ठाउँ मात्र हुन्छ जुनसुकै ठाउँको पनि, जस्तै दुबईको पनि यताउति जहाँको पनि होइन। र अरू भने यस्तै हुन्छ है, फोहोरहरू यताउति त्यस्तै छ होइन, मन्दिर साइड पनि हो। सो हेर्नु मान्छेहरू जसरी पनि बसिरहेछन्, कोही भुइँमै बसिरहेछन्, कोही उता बसिरहेछन् होइन, उता फोहोर त्यत्तिकै भइरहेछ, यताउति त्यस्तै टाइपको छ। सो अरू बेला पनि आउँदाखेरि त्यस्तै त्यस्तै हो। र मन्दिर चाहिँ दामी छ गाइज होइन, हो त्यो माथि पुग्ने हो, पुग्ने चाहिँ त्यहाँ पनि भित्र गुफै हो, अघि हामी छिराए जस्तै, त्यो चाहिँ देखाउन पाइनँ होइन, मेरो पहिलाको भिडियोमा होला, त्यो चाहिँ म त्यहाँनिर देखाउँछु। र साथीहरू आजको चाहिँ यात्रा यस्तै थियो होइन, दिनहरू यस्तै थियो। सो यो चाहिँ त्यो अघि तपाईँले जुन देख्नुभयो नि त्यो चाहिँ के अरे एउटा मन्नत जस्तो हुने रहेछ, त्यो चिज चाहिँ लिएर त्यो गालामा जुन छेडेर त्यो माथि चढेर गइरहेको थियो नि, सो म स्क्रिनसटहरू लगाइदिन्छु, त्यो माथि चढेर गएको थियो नि, हो त्यो चिज गरेर माथिबाट फर्किसकेपछि चाहिँ उनीहरूको मन्नत एउटा पुरा भए जस्तो हुने रहेछ होइन। लाइनहरू त्यस्तै थियो, माथि र चाहिँ गएर खिच्न पाइएन होइन, किनकि लाइन बस्यो भने त एकैचोटि बेलुका मात्र पाला आइन्थ्यो। त्यो सबै ठिकै छ। र अरूभन्दा नि मासको दाल यो मेरो जुन यो माइकको उयो नै हरायो होइन, त्यो चाहिँ अलिकति तनाव भयो कि त्यो अहिले त्यो ग्र्याबवालालाई पनि कल लाग्ने यताउति भएको छैन, त्यो चाहिँ झ्याउ भयो यार। अब त्यो हराएकै बराबर भयो कि के गर्ने गर्ने त्यो, अब घुमाउन पनि थिएन यार, फर्स्ट टाइमै युज गरिरहेको छ झन् यो माइक मैले, यस्तो भइदिरहेको छ्या बाहिर निक्ल्यो। ल ठिकै छ गाइस, केही छैन तपाईँहरूको लागि होइन, यति पनि केही छैन, पाइए पाइन्छ, पाएन भने पनि ठिकै छ, अर्कोचोटि म नयाँ भिडियोमा भनिहाल्नेछु। र साथीहरू यतिन्जेलसम्म भिडियो हेरेर साथ दिनुभयो त्यतिन्जेलको लागि हस् त नमस्ते, thanks for watching guys.